गुड मर्निङ सबै साथीहरूलाई, मेरो welcome YouTube च्यानलमा welcome छ। आजको न्यू डे न्यू भ्लग तपाईहरुले हेर्नुहोला। आजको भ्लग, आज हामीहरू पिकनिक जाने प्रोग्राममा छौँ। आज आमा समूहको पिकनिक छ, पिकनिक प्रोग्राममा जान पनि हुन्छ। बाबा समूह पनि आज सामेल भएको छ पिकनिकमा। आज पिकनिकको कार्यक्रमहरू हजुरलाई देखाउने छु। बाँकी आजको मौसम क्लियर छ। हाम्रो कोहलपुर बुद्ध चोकको घाम लागेको छ, सुरु भइसकेको छ। अगाडिको एक्टिभिटिज हेरेर इन्जोय गर्नुहोला। ल पिकनिक जानेको लगभग लगभग तयारी भएको, सामानहरू यहाँ तयारी छ।
उता भित्र के रातो पानी के ल्याएको छु
तपाईँले गाडी वहाँ छ। तपाईँ कपडा लगाएर आउनु के? ए भगवान् यार, किन आज के भएर?
बिहान सरसफाइ गर्नु पर्यो, घर सरसफाइ।
म त 4 बजे ठ्याक्कै उठेको, 4 बजे उठेर 4:30 बजे वाकिङ गएँ, आएर 5:30 बजे आइपुगेँ थिएँ।
होइन, एउटा त्यहीमा राखिदिनु।
यो बाटो लानुपर्छ के तेरो भोलि सामा गर्ने खमाना खनाउने यताउति बनाउनु कम चाहिन्छ भाँडा।
भयो यति हो।
है ल जानु,
पानी लगे तिनीहरूले।
पानी त जारको लाने बोतलवाला लाने र
जार लानुपर्छ। यिनीहरूले सामान लोड भइसक्यो, अब गाडी हिँड्ने तयारी छ। जाने होइन तपाईँ? ल अब गाडी चाहिँ हिँड्न लाग्यो, अब हामी जान लाग्यो हो। गाडी हेर्नु ल। अब
यहाँसम्म गुन्ती केमा लिएर आउँछ नि त।
के सामान लगेर? तपाईँ कहाँ जाँगीमा आएको यार
त्यो भैलो खाने आमासम्मको भैलो खाने भयो, त्यो सामान लिएर आउनु भनेको।
हो? को भाउजू आउने भनेको?
भाउ त
दोकान भाउजू बोलाउनु छिटो।
लाखान के मान्छे
के गरे,
हामी 4 बजे उठेर भ्याएन यहाँ।
म त बिहानै मर्निङमा गएर आएर कुखुरालाई चारो पानी झाडु पोचा सबै गरेर त्यहाँ चिया आफूले पकाएर खाएर पनि भ्याएन नि।
हामी त 4 बजे उठेर हामी त काम त फेरि म वाकिङ गएँ, फेरि 5 बजे उठेर।
पानी त खाली रहेछ नि।
हो उहाँ भेना के जेठानो हो कि के लिएर आएको यार?
आज भैलो खाने त्यही माथि 10 बिघा माथि वन जङ्गल भयो नि सामुदायिकमा अरू टाढामै
भैलो प्रोग्रामले पनि कोही आउँदैछन्, कोही ज्यादा गएका छन्। ओहो पाराले यिनीहरूले अब हामीले भनेर सुन्दैन नि। अब तरतिब टास्क दिने के एक एक ट्याक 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 हो किन?
एउटा त्यो लिस्ट बनाउने, त्यो लिस्टको मुताबिक ट्याक्क अब नोट गर्ने के के छुट्छ। पहिले एउटा बनायो कि पहिले
त्यही त। हामी चाहिँ यो पिकनिक स्थलमा आइपुगेको छ। यो गेट हो, यसको भित्र हाम्रो पिकनिक खाने ठाउँ छ। पार्टीहरू बसको पार्टीहरू आउँदैछन्।
दाइले ल यार ग्यार ग्यार पारेर तिमी लैजान्छौ र।
हामी चाहिँ अब भित्र इन्ट्री हुन लाग्यो, भित्रको कारबाही, भित्रको एक्टिभिटिज हेर्न लाग्यो। ल फाइनली हामी चाहिँ पिकनिक स्थलमा आइसकेको छौँ।
तौलेर ल्याउला होला के।
अब यहाँ आगो फुक्ने तयारी हुँदैछ।
फाइनली हामी आइपुग्यौँ। यसो हाम्रो यसो एउटा ड्रेसमा फोटो नि हाल्नु नि यार, यतातिर आउनु।
यहाँ फेरि सबै यता हुनुहुन्छ, फेरि सबै बुढी कन्या होइन।
हामी चाहिँ नि प्रगति महिला आमा समूहको दिदीबहिनी हो। हामी आज पिकनिक खान आएको।
सबले हेलो भन्नु।
हेलो, हाई, नमस्कार सबैजनालाई।
हेलो, के छ आजको प्लान के छ त?
आजको प्लान हाम्रो पिकनिकको आयोजना हो। प्रगतिशील महिला आमा समूहको सम्पूर्ण दिदी बहिनी, त्यसमा प्लस दाजुभाइहरू पनि हुनुहुन्छ। आज
दाजुभाइले काम गर्नु पर्यो त फेरि।
काम त गर्नु पर्यो, दाईहरूले पनि सहयोग गर्नुहुन्छ, सबैजनाले सहयोग गरेर रमाइलो गर्ने केही हो।
Very good, very good. ल अब इन्जोय this moment. अब एकछिनपछि फेरि भेट्नुपर्छ है। पिकनिक स्थल यस्तो छ हाम्रो कोहलपुर 13 बिघा, 13 बिघाको यो हस्पिटलको ब्याक साइडमा छ। यो अलग अलग स्टाइल छ, यहाँ पनि छ, यता स्टाइल, यता छ, यहाँ स्टाइल छ। आज शनिबार हो, काफी भिड हुन्छ। उहाँ ओपन जिम छ। अब हाम्रो गाडी आउँदैछ, गाडी आइसकेको अवस्था छ। गाडी आएपछि हामी फेरि आफ्नो काम सुरु गर्नु। प्रगतिशील महिला आमा समूह कोहलपुर बाँके भन्नुहोस्। बस आइसक्यो फाइनली।
जाउँ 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 दुई चारजना।
अब सामान उतार्नुपर्छ अब सबै मिलेर।
आलु उसिन्नु पऱ्यो,
जेठान बोल्नु तपाईँले।
खाने खाने खान्छु, नखाने नखाने।
हँ के हो चिया हो यो? आम्मामा चिया पटिला पकाएको?
चिया गइसक्यो कि के छैन चलाउने?
चिया त यहाँ कडाइमा पकाएको नि त यार।
धाराको पानी आइरहन्छ क्या।
हाल्नु पर्ने चिज त हालेन त। सब्जी पनि रहेछ नि मेनुमा र अहिले, सब्जी पनि रहेछ मेनुमा।
अझै अब माथि त ऊ मात्रै छ कि अदुवा।
ल यहाँ तयारी हुँदैछ पुरा।
कोही बाहिर निस्किनु
भोलि युट्युबमा आउँछ है तपाईँहरूको भिडियो।
पिकनिक रमाइलो।
पुरा जमेर यस्तो थियो यार, हिजो साममा काटेको फ्रिजमा डिफ्रिजमा राखेको डल्ला परेको यस्तो।
पहिला यो डल्लालाई भुटेर घमाएर कमला खाने बेला यसलाई चाहिँ पानीमा टस्स पानीमा राख्नु न, ठिक्कै पग्लिन्छ।
के पकाएको यो?
यो बरफ माथि हिमालतिरबाट ल्याएको बरफ,
ओहो के रे
यो हिमालतिरबाट ल्याएको बरफ हो के।
बरफ पिगाले खाने?
यो हुम्लातिर गएको थियौँ, औषधि हुन्छ अरे भनेर हुम्लाबाट ल्याएको।
कोलपुर बुद्ध चोक प्रगतिशील महिला आमा समूहको भैली प्रोग्रामको आज पिकनिक कार्यक्रम चल्दैछ, तयारी हुँदैछ बिस्तारै बिस्तारै। हेर्न सक्नुहुन्छ पुरा उता पाक्दैछ, यता कटिङ चल्दैछ, यता पनि कटिङ चल्दैछ।
ल्याउनु त
यो टमाटर हालेपछि बल्ल राम्रो देखिन्छ होला यार। यहाँ प्रगतिशील आमा समूहको दिदीबहिनीहरूको फोटो सेसन प्रोग्राम हुँदैछ। बल्ल राम्रो देखियो यार। एक फन्का नाच्ने पनि हो सबै। ओहो दामी देखियो यार अहिले त। ल फोटो सेसन हुँदैछ आमा समूहको कोलपुर 6 बुद्ध चोक प्रगतिशील आमा समूहको लुङ्गी टी सर्ट ड्रेसमा फोटो सेसन।
गर ल नि त।
होइन मैले
भइसक्यो त।
भुटुवा
ठुलो गाजर छैन, पनिर बनाइदिनु पहिला क्या।
ब्रेकफास्ट हुँदैछ अब काम गर्ने टोलीले यहाँ। चाउचाउ एन्ड भुटुवा।
चाउचाउवाली भुटुवाली, चाउचाउवाली भुटुवाली ल्याउनु, यता ल्याउने
माइलीहरू आएन र? माइली आएन र?
एउटा बनाइन्छ यहाँ,
के बनाउने?
यहाँ लास्ट छ अलिकति यहाँ बनाइसक्यो। गाना बजाउनु। ग्यास ठुलो भयो क्या है, अझै ठुलो भएको होला, अलिक सानो गराउनु पर्छ।
मसिनो किमा बनाउनु, किमा बेसरी
ए भलको मान्छे धेरै नबनाउने
बेसरी क्या पुरै ओह्राउनु न त्यो चटनी जस्तो के।
पनिर आफै पाक्या हो।
सुरु गर्नुभन्दा अगाडि यस समूहका अध्यक्ष श्री दिलमाया थापाज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अन्तरिम सरकार हो क्या?
हाम्रो प्रगतिशील महिला आमा समूहको छिमेकी संस्था अथवा गरेर हाम्रो यस प्रगतिशील आमा समूहको देउसी भैलोलाई दान गरेर हामीले अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। भन्दै यस समूहमा पिकनिकका लागि उपस्थित हुनुभएका श्री कल्पना बुढाज्यूलाई अतिथिको लागि आसन ग्रहण गर्दछु। गीता चौधरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नमस्कार।
त्यसै गरी समूहलाई दान गर्नुभएका
पेट भराउनु पर्ने छ तालीको लागि। पेट खाली छ क्या हो? अलि।
ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दै।
कार्यक्रममा सहभागी हुनुभएका अतिथि पाहुनाहरू र हाम्रो यो महिला प्रगतिशील महिला आमा समूहकी दिदी बहिनीको टिममा।
भयो।